अबको लगानी केमा, सुनमा कि चाँदीमा? यो वर्ष सुन र चाँदीको मूल्य कतिसम्म पुग्ला? बेच्न ठिक कि किन्न? यदि आज तपाईँ सुन वा चाँदी किन्ने सोचमा हुनुहुन्छ भने तपाईँको खल्तीले अलिक बढी नै दबाब महसुस गरिरहेको होला। नेपालमा मात्र होइन, विश्वभरि नै सुनको भाउले ऐतिहासिक रेकर्डहरू धमाधम तोडिरहेको छ। मान्छेहरू अचम्मित मानिरहेका छन्। आखिर युद्ध, राजनीतिक अस्थिरता र आर्थिक मन्दीको हल्ला चल्दा पनि सुनको भाउ किन यसरी आकाशिरहेको छ? सामान्यतया शेयर बजार बढ्दा सुनको भाउ स्थिर वा घट्ने हुन्छ, तर अहिले अनौठो भइरहेको छ। शेयर बजार अस्थिर छ, डलर पनि हल्लिरहेको छ, तर सुन र चाँदीको भाउ भने रेकर्ड जसरी माथि गइरहेका छन्। आखिर किन? अब पनि यही उछाल कायम रहन्छ? आउनुहोस्, आज मुख्यतः 5 कारण र सम्भावनाको कुरा गरौँ। आज एक तोला सुनको भाउ 3,39,300 रुपियाँ कायम भएको छ। यो भाउ हालसम्मकै सर्वाधिक हो। हिजो बुधबार सुनको भाउ तोलामा 9,500 रुपियाँले बढेर 3,18,800 रुपियाँ कायम भएको थियो। सुरु गरौँ सुनको सामान्य परिचयबाट। सुन एउटा धातु हो जुन खानीबाट निकालिन्छ र शताब्दीौंदेखि विश्वासिलो वस्तु भएर हरेक देश र व्यक्तिको सम्पत्तिको तथा प्रतिष्ठानको सूचकको रूपमा बसेको छ। विश्वमा उत्पादित सुनको 45% हिस्सा गहनाको रूपमा रहेको छ। 17% सुन विभिन्न देशका केन्द्रीय ब्याङ्कहरूसँग छ। त्यसमध्ये झन्डै 8,500 मेट्रिक टन सुन अमेरिका एक्लैसँग छ। यो भनेको अहिलेसम्म उत्पादित सुनको झन्डै 4% हो। सुन देशको अर्थतन्त्रको विश्वासको रूपमा रहेको हुन्छ। साथै केन्द्रीय ब्याङ्कले नोट निष्कासनमा जमानतको रूपमा समेत सुन राख्दछन्। बाँकी सुन मुद्रा, लगानीका लागि ढिक्का, विद्युतीय र वैज्ञानिक उपकरण तथा तार आदि बनाउन प्रयोग हुन्छ। धनाढ्यहरूले आफ्नो घर, कोठा, बाथरुम, हवाईजहाज, गाडीका लागि विभिन्न वस्तु समेत सुनको बनाएको हामीले देखेका छौँ। सुनको तौल आउन्स, ग्राम, तोला, किलो र मेट्रिक टनमा नापिन्छ। सुनको शुद्धता भने क्यारेट र प्रतिशतमा नापिन्छ। 24 क्यारेट सुनको शुद्धता 99.99% हुन्छ। त्यसमा अरू धातु मिश्रित हुन्न। 22 क्यारेटको सुनमा 91.7% शुद्ध सुन र 5% चाँदी र 2% तामा र 1.5% जिङ्क धातु मिसाइएको हुन्छ। सुनको पहेँलो वस्तु भनेर चिनिए पनि सेतो र गुलाबी रङका समेत बजारमा उपलब्ध छन्। ती सुनमा पनि क्यारेट अनुसार अरू धातु मिसाइएको हुन्छ, तर ती सुनको बिक्री पहेँलो सुनको तुलनामा नगण्य छ। विश्वमा अचेल एक वर्षमा करिब 3500 मेट्रिक टन सुनको उत्पादन हुन्छ। गहनाको रूपमा सबैभन्दा धेरै सुन भारत र चीनमा खपत हुन्छ। एउटा भनाइ छ, संसारमा अहिलेसम्म उत्पादन भएको सुनको झन्डै 1/4 सुन भारतीय महिलाहरूसँग गहनाको रूपमा रहेको छ। अब कुरा गरौँ सुनको मूल्यका बारेमा। अहिले एक बाउन्स सुन उत्पादन गर्न झन्डै 1200 अमेरिकी डलर लागत लाग्छ भने बजारमा त्यो सुनको मूल्य बिक्री करिब 2600 अमेरिकी डलर पर्छ। यस अर्थमा एक तोला सुनको उत्पादन लागत करिब 61,000 नेपाली रुपियाँ पर्छ भने अन्तर्राष्ट्रिय बजारको मूल्य हेर्ने हो भने यसको बिक्री मूल्य करिब 1,32,000 नेपाली रुपियाँ पर्छ। तर नेपाली बजारमा यो सुनको मूल्य बिक्री करिब 1,62,000 रुपियाँ रहेको छ। सुनको लागत मूल्य र बिक्री मूल्यमा यति धेरै फरक हुनुको कारण यसको सुरक्षामा हुने खर्च, ढुवानी खर्च, बिमा खर्च र विभिन्न तहमा राखिने नाफा आदि हुन्। सुनको विगतमा मूल्य हेर्ने हो भने सन् 2004मा एक आउन्स सुनको मूल्य करिब 500 अमेरिकी डलर थियो भने अहिले यो बढेर झन्डै 2600 अमेरिकी डलर भन्दा माथि पुगेको छ। नेपालको कुरा गर्दा 2073 सालमा प्रति तोला 46,000 रुपियाँ रहेको सुनको मूल्य अहिले 3 लाख माथि पुगेको छ। यसलाई यो धातु कति महत्त्वपूर्ण र मूल्यवान छ अनुमान लगाउन सहज सकिन्छ। सुन गहनाको रूपमा प्रयोग हुने र केन्द्रीय ब्याङ्कहरूले राख्ने बाहेक अर्को क्षेत्र भनेको व्यक्ति र संस्थाहरूले यसलाई लगानीको रूपमा राख्ने हो। एकातिर अत्यन्त सुरक्षित र अर्कोतिर मूल्य बढ्ने सम्भावना। तसर्थ यो घर जग्गा र सेयर जस्तै लगानीको भरपर्दो स्रोतको रूपमा समेत रहेको छ। संसारमा हालसम्म उत्पादित झन्डै 22% सुन लगानीका रूपमा रहेको अनुमान छ। सुनको मूल्य यसरी आकाशिनुमा तीन मुख्य कारण छन्। पहिलो, जब जब विश्वमा अशान्ति हुन्छ, राजनीतिक अस्थिरता हुन्छ, तब मानिसहरू लगानीको लागि घर जग्गा र सेयर भन्दा सुनमा भर पर्दछन्। उनीहरू अरू क्षेत्रमा रहेको आफ्नो लगानी बेचेर सुनमा लगानी गर्न थाल्दछन्। सन् 2022 को फेब्रुअरीमा रुस र युक्रेनको युद्धका कारण एकै महिना सुनको मूल्य झन्डै 6%ले बढेको यसको ज्वलन्त उदाहरण हो। दोस्रो, जब भारत, चीन, ब्राजिल, इन्डोनेसिया जस्ता धेरै जनसङ्ख्या भएको देशको आर्थिक वृद्धि दर उच्च हुन्छ, मानिस क्रय शक्ति बढ्छ र उनीहरूको ठूलो परिणाममा गहनाको रूपमा सुन किन्छन् र आफ्नो लगानीको ठूलो हिस्सा पनि सुनमा नै गर्छन्। यसरी माग बढ्दा सुनको मूल्य बढ्छ। तेस्रो, यसको सीमित उपलब्धता र असीमित माग। सुनको मागभन्दा आपूर्ति झन्डै 30%ले कम छ। अब विश्वका खानीमा धेरै सुन बाँकी छैन।
अबको 20 वर्षमा सायद सुन उत्पादन बन्द पनि हुन सक्छ वा सुनको उत्पादन हरेक वर्ष कम हुन सक्छ, तर माग भने दिन प्रतिदिन बढेको बढैछ। त्यस कारणले पनि सुनको मूल्य बढ्दैछ। यी तीन सुनको मूल्य बढ्नका कारण मुख्य हुन्। विगत 15 वर्षमा भारत, चीन लगायत देशको अर्थतन्त्र आकार र अहिले रुस युक्रेन युद्ध तथा मध्यपूर्वको अशान्ति सुन मूल्य अहिलेसम्मकै उच्च हुनुको कारण पनि हो। नेपाल, भारत र अझ अमेरिकी डलरसँगको हाम्रो विनिमय दरको कारण मात्रै पनि सुनको मूल्य वृद्धि हुन्छ। जति जति हाम्रा मुद्रा अमेरिकी डलरसँग कमजोर हुन्छन्, अरू वस्तु जस्तै सुनको मूल्य पनि महँगो हुँदै जान्छ।